र यसरी बाहिर पानी परिरहेको छ, भित्र बसेर तातो तातो मकै खानको मजा नै बेग्लै हुन्छ। र यता रहेको छ काँक्राको झ्याल रहेको छ। यहाँ काँक्रा चाहिँ फलेको छैन, काँक्राको झ्याल चाहिँ रहेको छ। र यता रहेको छ बारीको मकै, यो चाहिँ अलिक पछाडि पाक्ने गर्छ, यो पछौटे मकै भनिन्छ यो बारीमा चाहिँ। र यो भित्र कोदो रोप्ने गरिन्छ अब बारी। र अहिले पनि अलिअलि पानी पर्दैछ सानसानो फिस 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 गरेर। र यता हुनुहुन्छ मुवा, मकै छोडाउँदै हुनुहुन्छ होला च्याउ मकै खानको लागि।
मकै खाने, फ्याप्लो खाने, के के खाने, के के खाने, के के खाने नि सब कुरा छोडाउन सकिएन, फ्याप्लामा पुऱ्याइदियो यो मम्मीलाई पिँधेर एउटा रोटी हालिदिएर।
फ्याप्लो खाने मकै हो। र यता रहेको छ सुकेको मकै ल्याएर यसरी भाँच्ने गरिन्छ। र त्यहाँ अलिअलि हरियो मकै पनि रहेको छ।
हरियो सबै
र मुवा यहाँ हुनुहुन्छ, मुवालाई चाहिँ मकै हरियो मकै असाध्यै मिठो लाग्ने गर्छ। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र मैले अहिले यो 2 बजी ब्लग सुट गरिरहेको छु, दिउँसोको 2 बजी। र देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा पानी परिरहेको छ, वरिपरि देख्न सक्नुहुन्छ कस्तो भयङ्कर पानी परिरहेको छ पारिपारि डाँडातिर। र अहिले हाम्रो ठाउँमा चाहिँ अलिअलि पानी रहेको छ, सायद फेरि पनि पानी पर्छ होला। देख्न सक्नुहुन्छ वरिपरि सबै पानी परेर केही छैन, कुहिरोले पनि ड्याम्मै ढाकिरहेको छ। र बाख्राको थलो, गाईको थलो पनि सबै पानीले भिजेर उनीहरूलाई पनि हिलो भइरहेको छ। र मैले अहिले ब्लग सुट गरिरहेको छु हाम्रो घरको यो पालीकोठा भनिन्छ, पालीकोठाबाट। र यो रहेको छ मौरी बस्ने घार रहेको छ। र यो रहेको छ हाम्रो पालीकोठा भनिन्छ, पालीको कोठा रहेको छ। र यता एउटा कोठा रहेको छ, यता एउटा कोठा रहेको छ र मुनि पनि दुई तिनवटा कोठा रहेको छ। र मेरो कोठा चाहिँ यहाँ रहेको छ। र यता रहेको छ भाइको कोठा, यहाँ भाइ बसिरहेको छ, के गरिरहेको छ। र अहिले हामीहरू पानी परिरहेको छ र अहिले अब मकै पोलेर खाने हाम्रो योजना रहेको छ। र पानी परेर यो लुगाहरू पनि त्यस्तो मजाले सुकेको छैन, पानी दिनदिनै परेको परेछ। र पानी परेको कारणले लुगाहरू पनि सुक्न पाएको छैन। र यता पनि रहेको छ मौरीको घार, मौरीको घार रहेको छ। अहिले धेरै पानी परेको कारणले गर्दा मौरीहरू पनि घारदेखि बाहिर निस्किँदैनन् र उनीहरूले मह बनाउने जुन सामग्री हुन्छ त्यो ल्याउन पाउँदैनन्। र यतिखेर मह काट्दा मह पनि हुँदैन, किनकि मौरीहरू घारभित्रै बसेर मह खाने गर्छन्, उनीहरूले बनाएको मह। र अहिले चाहिँ पानी रहेको कारणले आँगन पनि सुक्खा भएको छ। र यता रहेको छ हाम्रो मकै थुपारेको छ यहाँ माथि। र अहिले पनि अलिअलि पानी पर्दैछ सानसानो फिस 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 गरेर। र यता हुनुहुन्छ मुवा, मकै छोडाउँदै हुनुहुन्छ होला च्याउ मकै खानको लागि।
मकै खाने, फ्याप्लो खाने, के के खाने, के के खाने, के के खाने नि सब कुरा छोडाउन सकिएन, फ्याप्लामा पुऱ्याइदियो यो मम्मीलाई पिँधेर एउटा रोटी हालिदिएर।
फ्याप्लो खाने मकै हो। र यता रहेको छ सुकेको मकै ल्याएर यसरी भाँच्ने गरिन्छ। र त्यहाँ अलिअलि हरियो मकै पनि रहेको छ।
हरियो सबै थोक हुन्छ नि हौ हुन त।
हरियो मकै चाहिँ पोलेर खाने गरिन्छ यसरी। यो कलिलो कलिलो चाहिँ यसरी छोडाएर यो पिँधेर रोटी खाने गरिन्छ, जसलाई चाहिँ फ्याप्लो भनिन्छ हाम्रोतिर।
खा।
र यो रहेको छ डोको। र यो रहेको छ अहिले चाहिँ भर्खर भाँचेर ल्याएको मकै हो। मकै पनि धेरै चिसो भएको कारणले भित्रभित्र कुहिन्छ होला सायद। र यता रहेको छ गाईलाई खोलिदिने पानी रहेको छ यहाँ। र यता रहेको छ हाम्रो किचनको धारा रहेको छ। र यता मम्मी मकै पोल्दै हुनुहुन्छ होला। र मकै चाहिँ हामीहरू यसरी ढिकीमा पोलेर खाने गर्छ। ढिकीमा यस्तो अगेनो रहेको हुन्छ र यहाँ मकै पोलेर खाने गरिन्छ। पाको मम्मी मकै
पाक्दैछ।
लु खाउँ त अब जाडोमा। त्यो निकाल्नु।
कुन यो?
यो चाहिँ हरियो मकै पोलेर यसरी पोलेर खाने गरिन्छ हाम्रो गाउँघरतिर।
गाउँघरमा त खानै पर्छ नि।
र यो चाहिँ हरियो मकै यसरी पोल्ने गरिन्छ। र यो माथि आगो बलिरहेको छ, यहाँ चाहिँ मकै पिल्स्याउने गरिन्छ अनि मुनि कोइला निस्किन्छ, कोइलामा मकै पोलेर खाने गरिन्छ। र यो रहेको छ मेरो हरियो मकै। र यो रहेको छ हरियो मकै खानको लागि रेडी भयो यो चाहिँ। र यसरी बाहिर पानी परिरहेको छ, भित्र बसेर तातो तातो मकै खानको मजा नै बेग्लै हुन्छ। र यता रहेको छ काँक्राको झ्याल रहेको छ। यहाँ काँक्रा चाहिँ फलेको छैन, काँक्राको झ्याल चाहिँ रहेको छ। र यता रहेको छ बारीको मकै, यो चाहिँ अलिक पछाडि पाक्ने गर्छ, यो पछौटे मकै भनिन्छ यो बारीमा चाहिँ। र यो बारीभित्र चाहिँ अब मकै बारीभित्र कोदो रोप्ने गरिन्छ। र कोदो रोपेपछि मात्र एक दुई दिनमा मकै भाँच्ने गरिन्छ र त्यसलाई ढोड काटेर कोदो गोड्ने गरिन्छ। र यता भाइ मकै खाँदैछ।
र यता हुनुहुन्छ मुवा, कता जानुभयो? मम्मी चाहिँ के खाने? र यता रहेको छ करेलाको झाङ। करेला चाहिँ अलिअलि फल्दैछ, फुल पनि खेल्दैछ, भित्रभित्र फलिराखेको छ करेला चाहिँ। र यो यसपालि काँक्रोमा चिचिला लाग्न चाहिँ अलिक ढिलो भयो, धेरै पानी परेको कारणले गर्दा पनि होला काँक्रामा चिचिला लाग्न, फुल खेल्न अलिक ढिलो भएर अब बिस्तारै बिस्तारै फुल्छ। र यतापट्टि रहेको छ हाम्रो सुन्तला बगैँचा रहेको छ, यो रहेको छ यता बाख्राको खोर, बाख्राको खोरको दैलो चाहिँ यता पछाडिपट्टि रहेको छ। र यता रहेको छ बाख्राको तल मल झर्छ र त्यो मल लगेर बारीमा हाल्ने गरिन्छ र अर्ग्यानिक सागसब्जी उमार्ने गरिन्छ त्यो मलको मद्दतले गर्दाखेरि। र यो बारीभन्दा मुनिपट्टि खेत रहेको छ, ठुलो खेत रहेको छ, त्यो बाँसघारी देख्नुहुन्छ, बाँसघारीदेखि माथि यो बारीदेखि तलतिर सबै खेत रहेको छ, ठुलो टार रहेको छ। र त्यो पनि सायद अब यस्तै पानी पऱ्यो भने 6-7 दिन पछाडि रोप्ने बेला हुन्छ। र मुवा यहाँ हुनुहुन्छ, मुवालाई चाहिँ मकै, हरियो मकै असाध्यै मिठो लाग्ने गर्छ। हरिया मकै मुवालाई चाहिँ असाध्यै मिठो लाग्ने गर्छ।
अलिअलि
दाँत नभए पनि दाँत लाएर खानुहुन्छ मुवा चाहिँ हरिया मकै।
अलिअलि मिठो लाग्छ नि। अब वर्ष भए पनि हुन्छ। हाम्रा हजुरबा हजुरआमा 100 वर्षकाले पनि खाए।
र पानी पनि मकै त सिजनको मकै खानुपर्छ नि त। र अहिले फेरि पानी पर्न सुरु गरिरहेको छ मजाले। र यस्तै रहेको छ आजको ब्लग। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै ब्लग प्राप्त गर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।